भन्न चाहन्छु कि मुखमा राम राम बगलीमा छुरा किसिमको व्यवहार नगरिदिनु होला।
हुने काम मात्रै म भन्छु, यो गर्न सक्छु, नहुने काम कहिले पनि म भन्दिनँ। त्यस कारणले त्यो कहिले पनि हुँदैन।
मेयरज्यूको मुखमा पनि राम, गोजीमा नि राम र छातीमा नि रामै हुनुहुन्छ।
मेरो हरेक कणकणमा राम।
उहाँले चाहिँ नि आउनुभयो, हेरेर पनि जानुभयो, एक हप्ताभित्र यसको खाने पानीको राम्रो व्यवस्था हुन्छ भनेर जानुभयो, तर कहाँ हराउनु भयो, कहाँ हराउनु भयो।
एक हप्ता गयो, न पानी आयो न वडा अध्यक्ष आउनुभयो है।
अनि गाउँमा जानुपर्छ पानी खान, अनि गाउँलेहरू फेरि गाली गर्छन्।
म वडा अध्यक्षलाई तपाईँले बोलेको कुरो किन लागू गर्नु भएन म पक्कै चाहिँ भन्छु।
नगरपालिकाले यहाँ फोहोर फाल्न मनाही छ भनेर नोटिस बोर्ड टाँगेको छ, तर त्यहाँ दिनहुँ फोहोर फालिन्छ, त्यहाँ एज ए डम्पिङ साइट बनाइएको छ, किन?
यदि हामीले छोप्यो भने कडाभन्दा कडा कारवाही हामी त गर्ने नै छौँ, तर छोप्नै सकिए छैन। अब कति बजे आउँछ उसले फालेर भाग्छ।
ढोकेर बस्नुपर्ने भयो, लुकेर होइन।
आज हामी जत्रै उमेरका भाइ बहिनीहरू चुरोट सल्काएर हिँड्ने अवस्था रहेको छ, गाँजा खाएर हिँड्ने अवस्था रहेको छ, झगडा भएर प्रहरी प्रशासनमा त्यस्ता कुराहरू लेखिएको अवस्था छ।
यस्ता खालका घटना तपाईँहरूकोमा आएको छ कि छैन अहिलेसम्म?
त्यस्ता अनैतिक कामहरू आएको छैन।
यदि सुनाउन आए भने तपाईँले के गर्नुहुन्छ?
यदि आयो भने त्यसलाई अब कानुनी दायरामा ल्याएर गलत गरेको व्यक्तिलाई म कहिले पनि बचाउ पक्षमा जाँदैन।
तपाईँको पार्टीको मान्छे रहेछ भने?
मेरो आफ्नो पार्टी होइन, मेरो आफ्नै घरैको छोरा होस्, त्यसको पक्षमा म जाँदैन।
मेयरज्यूलाई 0देखि 100को बिचमा कति दिनुहुन्छ?
100% त दिन्न, तर 80% जति दिन सक्छु।
यदि गर्नु भएन भने चाहिँ के गर्नुहुन्छ त मेयरज्यूलाई?
मैले आफ्नो अभिभावकलाई भनिदिन्छु भोट नदिने भनेर।
यदि तपाईँ उहाँ जस्तै मेयर भएको भए बाणगङ्गा नगरपालिकालाई कस्तो बनाउनुहुन्थ्यो?
अहिलेको चीन जस्तै, चीन पनि पहिला गरिब देश थियो, त्यहाँ विभिन्न सङ्घ संस्थाले कार्यक्रम गरेर बल्ल चीन धनी भएको।
मेयरज्यू, सानो मेयरको कुरा सुन्दाखेरि तपाईँलाई कस्तो लाग्यो?
हाम्रो सानो मेयर भाइको एकदमै राम्रो प्रस्तुति रह्यो। साना मेयर भाइले भनेको जस्तै हामी पनि त्यही बाटोमा अगाडि बढिरहेका छौँ।